जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज पनि म हजुरहरूको सामु मासिक राशिफल लिएर आएको छु। 2081 साल चैत्र महिनामा विशेष गरेर 12 राशिहरूमध्ये दोस्रो राशि वृषभ राशि या चाहिँ वृषभ लगनमा जन्म लिनु भएको छ भने हजुरलाई यो चैत्र महिनामा समग्रमा के कस्ता कुराहरू चाहिँ जीवनमा घट्न सक्लान्, कस्ता कुरालाई हजुरले चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ म यस भिडियो मार्फत हजुरहरूलाई बताउने छु। कृपया मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्स्नुहोला। कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोला। देश विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई सम्झिनु भएको छ, कमेन्ट गर्न नबिर्स्नुहोला। र यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छन्, ज्योतिषीय परामर्श यानि कि हजुरको जीवनमा के कस्ता कुराहरू घट्दैछ त, मेरो जन्म कुण्डलीमा के कस्ता योगहरू बनिरहेका छन्, के कस्ता ग्रह दशाहरू चलिरहेका छन् भनेर यदि जान्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमो जुनसुकै माध्यमबाट पनि हामीलाई जुनसुकै देशमा भए तापनि मेसेज गर्न सक्नुहुनेछ र हजुरका जिज्ञासाहरूलाई मेटाउन सक्नुहुनेछ। हजुरहरूको समस्याको समाधान गर्ने पूर्ण प्रयास गर्नेछौँ हामी। अब भने म हजुरहरूलाई वृषभ राशि हुनेहरूलाई चाहिँ यो महिना कस्तो रहनेछ त भन्ने कुरा चाहिँ बताउनेछु। सर्वप्रथम चाहिँ धेरैजनाले सोधिने प्रश्न भनेको चाहिँ मेरो यो महिनामा अर्थात् वैदेशिक यात्रा के कस्तो रहला, या चाहिँ हजुरको चाहिँ जीवनमा पदोन्नति होला नहोला, सरकारी निकायतिर के कस्तो रहला हैन, यस्ता विभिन्न प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धको बारेमा सोध्ने गर्नुहुन्छ, स्वास्थ्यको स्थितिको बारेमा सोध्ने गर्नुहुन्छ, विविध प्रश्नहरू रहने गर्दछन्। ती प्रश्नहरूलाई नै मध्यनजर गरेर आज म यस भिडियो मार्फत हजुरहरूलाई वृषभ राशिको राशिफल बताउन गइरहेको छु। वृषभ राशिको राशिफल जान्नुभन्दा पहिला हामीले के जान्नुपर्ने हुन्छ त भन्दाखेरि यो चैत्र महिनामा चाहिँ ग्रहको स्थिति कस्तो कस्तो बनिरहेका छन्, कुन कुन ग्रह चाहिँ कुन कुन राशिमा गएर विराजमान भएका छन् त यो कुरा जान्नुपर्ने हुन्छ। जस्तै चैत्र महिना भनिसकेपछि ग्रहको राजा सूर्यदेव मीन राशिमा गएर विराजमान हुनुभएको छ र साथसाथै बुधदेव पनि मीन राशिमै, राहुदेव पनि मीन राशिमै, कर्कट मिथुन राशिमा मङ्गलदेव ग्रह हुनुहुन्छ र शुक्र र शनि चाहिँ कुम्भ राशिमा हुनुहुन्छ। पुनः 24 गते पछि हजुरको चाहिँ मङ्गल ग्रह कर्कट राशिमा आएर आफ्नो नीच राशिमा आएर विराजमान हुनुहुन्छ। 22 गते बुधदेव पुनः वक्री भएर हजुरको कुम्भ राशिमा आउनुहुन्छ, मीन राशिबाट रिटर्न भएर फेरि कुम्भ राशिमा आउनुहुन्छ। यसैको आधारमा हजुरलाई चाहिँ राशिफल बताउनेछु। वृषभ राशिको स्वामी शुक्रदेव मानिन्छ, जो इष्टदेव देवीलाई मान्न सक्नुहुनेछ, या चाहिँ हजुरले आफ्नो कुलदेवीलाई पनि मान्न सक्नुभयो, या चाहिँ हजुरले महाकालीका रूपहरू 9वटा रूपमध्ये जुनसुकै रूपलाई पनि हजुरले मान्न सक्नुहुनेछ, आफ्नो इष्टदेव मान्न सक्नुहुनेछ। र अब हजुरको राशि वृषभ राशिदेखि विशेष गरेर हजुरको सूर्यदेवलाई विशेष महत्त्व दिइन्छ। सूर्यदेव एकादश स्थानमा गएर विराजमान हुनुभएको छ। एकादश स्थानमा विराजमान सूर्यलाई चाहिँ हजुरको आफूले जो व्यक्ति सरकारी निकायतिर हुनुहुन्छ, जो व्यक्ति सरकार पक्षमा लड्दै हुनुहुन्छ हैन, त्यस्तो कामतिर हुनुहुन्छ भने चाहिँ हजुरको लागि यो समय चाहिँ राम्रो मानिन्छ। किनकि हजुरको सूर्यदेव एकादश स्थानमा हुनु भनेको चाहिँ एकदम राम्रो पक्षतिर चाहिँ लिएर गएको हुन्छ र सम्मान यस्ता कुराहरू चाहिँ देखाइरहेको छ। तर हजुर यदि अलिकति थोरै अहङ्कार बढ्दै गयो भने राहुसँग सूर्य गएर बसिरहेको छ, राहुले तल डाउन पनि गराउने काम गरिरहेको हुन्छ। यो समयमा अरूका कुरा सुन्नुभन्दा पनि आफ्ना कुराहरू चाहिँ सुनेर अगाडि बढ्नुपर्ने हुन्छ। र हजुरलाई थोरै यानि कि धेरैतिर आकर्षण नभएर जे छ त्यसैमा चलिरहनु पर्ने हुन्छ। त्यस्तो स्थिति आइदियो भने हजुरलाई जहाँ धेरै छ त्यतातिर अलिकति मन गइदियो भने चाहिँ राहुले हजुरलाई चाहिँ, राहु पनि सूर्यसँगै नै निवास गर्दैछ हैन। यस्तो अवस्थामा के गराउँछ भने चाहिँ जब जब सूर्यको अंश बढ्दै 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 जान्छ, 20 गतेपछि पार हुँदै जान्छ, त्यो 20 गतेपछि चाहिँ हजुरले चाहिँ विशेष सावधान रहनुपर्ने हुन्छ। किनकि राहुको नजिक नजिकको अवस्थामा हुन्छ, राहुको नजिक नजिकको अवस्थामा छ हजुरलाई चाहिँ।
समस्या दिन खोजिरहेको हुन्छ। यो कुरा बुझ्नुपर्ने हुन्छ। र सूर्यदेव हजुरको चतुर्थेशको मालिक एकादश स्थानमा गएर बसिरहेको छ। हजुरको चतुर्थेशको मालिक एकादश स्थानमा जानु भनेको चाहिँ आमाको लागि चाहिँ स्वास्थ्यमा समस्याहरू देखिन्छ। चौथो भावदेखि अष्टम भावमा गएर सूर्यदेव निवास भइरहेको छ। जग्गा जमिन घरमा कुनै समस्याहरू देखा पर्न सक्ने हैन, ती कुराहरू देखिरहेको छ। तर आफ्नो व्यक्तिगत कुराहरूको लागि चाहिँ, व्यक्तिगतको अर्थ के हो, हजुरले केही कुनैतिर हजुर चाहिँ लडिरहनु भएको छ या चाहिँ केहीतिर हजुर कोसिस गरिरहनु भएको थियो र हजुरलाई चाहिँ सफलता मिलिरहेको थिएन भने चाहिँ त्यो पक्षको लागि चाहिँ हजुरको लागि चाहिँ राम्रो समय चाहिँ मानिन्छ। विशेष गरेर सूर्यदेव चाहिँ एकादश स्थानमा विराजमान हुनाले र लग्नको मालिक शुक्रदेव कर्म स्थानमा गएर बसिरहेका छन्, दशम स्थानमा गएर बसिरहेका छन् हैन। शुक्रदेव जब दशम स्थानमा जानु भनेको बहुत महत्त्वपूर्ण भूमिका रहनेछ। यस्तो समयमा कर्मठ हुनुपर्छ। हजुरले भाग्यलाई पनि बढी विश्वास गर्नु हुँदैन। यो समयमा कर्मतिर विशेष सावधान भएर लागिरहनु पर्ने हुन्छ। कर्ममा जागृत हो भनिरहेको छ कुण्डलीले, कर्मलाई बढी विश्वास गर भनिरहेको छ। शुक्र र शनिको साथमा युति हुनु भनेको चाहिँ यो समयमा चाहे हजुरले जुनसुकै कार्यहरू गर्नुहोस् हजुरलाई सफलता मिल्छ भनिहाले। हजुरको पहिला जुन फागुन पुस माघ फागुनमा रोकिएका कामहरू चाहिँ यो चैत्र महिनामा हुने देखिरहेको छ। शुक्र र शनिको युति हुनु भनेको चाहिँ एकदम कर्मलाई सफल बनाउने योग पनि मानिन्छ अनि धन लक्ष्मीको योग पनि मानिन्छ। यो योग हुनु कर्म भावमा गएर शुक्र र शनिको युति हुने भनेको थोरै हजुरको चरित्रमाथि दाग लाग्ने सक्ने सम्भावना, कसैले हजुर नभएको आरोप लगाइदिने होइन, यस्ता कुराहरू देखे तापनि यो कुरालाई हजुरले नै आफै सावधान रहनु पर्ने हुन्छ। तर व्यक्तिगत कुरा जस्तै कर्मको कुरालाई चाहिँ शुक्रले चाहिँ राम्रो प्रगति उन्नतिको बाटोतिर लिएर जानेछ। यो समयमा थोरै हजुरले चाहिँ कुनै कामको खोजीमा हुनुहुन्छ, काम नपाएर हैरानीमा हुनुहुन्छ भने चाहिँ काम पाउने सम्भावना, कामको खोजी गरिरहनु भएको थियो, काम मिलेकै थिएन भने जस्तो भने चाहिँ यो समयमा थोरै आफूले सङ्घर्ष गर्दाखेरि काम मिल्ने योगहरू देखिरहेको छ। पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भने चाहिँ लग्नको मालिक शुक्र दशम स्थानमा गएर बसिसकेपछि मलाई भाग्यले देला कि नदेला अथवा होला कि नहोला भन्दा पनि यो समयमा निरन्तर रूपमा लागिरहनु पर्यो। हजुरलाई शुक्र शनिले युति बनाइदिइसकेपछि निरन्तर रूपमा लागिरहनु पर्यो भनिरहेको छ। यदि कामको खोजीमा हुनुहुन्छ भने त्यो क्षेत्रतिर हजुर लागिरहनुहोस् होइन, या कुनै काम गरिरहनु भएको छ त्यो निरन्तर रूपमा लागिरहनुहोस्। यसले चाहिँ हजुरलाई चाहिँ सफलताको बाटोतिर चाहिँ लिएर जाने प्रयास गरिरहेको हुन्छ। षष्ठीको मालिक पनि कर्म स्थानमा गएर बसिरहेको छ, अर्थात् हजुरको दशम स्थानमा गएर बसिरहेको छ। पहिलो कुरा के हुन्छ भने लग्नको मालिक दशम स्थानमा जाँदाखेरि हजुरको आफ्नो व्यक्तित्व बढाइदिने काम गरिरहेको हुन्छ, अथवा चाहिँ कुनै प्राइभेट कम्पनीमा काम गरिरहनु भएको छ भने प्रमोसन हुने या चाहिँ मान सम्मानहरू चाहिँ मिल्ने यस्ता कुराहरू देखिन्छ भने अब ऋण रोगको मालिक चाहिँ षष्ठम स्थानमा गएर बसिरहेको छ भने यस्तो अवस्थामा के हुने भयो भने चाहिँ हजुरको कामको सिलसिलामा पैसाहरू फस्न सक्ने, ऋण होइन, यस्ता कुरा देखिरहेको छ। र हजुरको नयाँ काममा हजुर जानु भएको छ भने चाहिँ काम गर्ने ठाउँमा हजुरको चाहिँ कसैसँग अफेयर हुने या चाहिँ सम्बन्ध जोडिने, त्यस्ता नयाँ सम्बन्धहरू जोडिने यस्ता कुराहरू हुने देखिरहेको छ। र साथसाथै अब विद्यार्थीजनहरूको लागि चाहिँ कस्तो रहनेछ त यो समय भन्ने कुरा आउँछ हैन। विद्यार्थीहरूको लागि नीच राशिमा बुधदेव ग्रह गरेर बस्नुभएको छ। यदि हजुरको यो टाइममा इक्जाम पर्यो भने चाहिँ हजुरको लागि चाहिँ गलत समय रहनेछ, किनकि यो टाइममा हजुरले बिर्सिनुहुन्छ भने जस्तो नम्बर आइदिन्न, आफूले गरे जस्तो हुँदैन भनेर चाहिँ देखिन्छ। बुध र राहुको कनेक्सन छ हजुरको कुण्डलीमा। बुध र राहु दिमागलाई बिर्साउने काम चाहिँ राहुले गरिरहेको हुन्छ, भ्रम पैदा गर्छ, कन्फ्युजमा पर्नुहुन्छ हैन। इन्टरभ्यूहरू जस्ता कुराहरू छन् भने हजुरलाई चाहिँ इन्टरभ्यूमा के चाहिँ बढी बोलाइदिन्छ हैन, चाहेभन्दा बढी बोल्ने, ओभर स्मार्ट हुँदा पनि कहिलेकाहीँ बिग्रिन्छ कि त्यो ग्रहले चाहिँ ओभर स्मार्ट गराइदिन्छ, या चाहिँ बोल्नै नसक्ने अवस्था चाहिँ उहाँ अगाडि गएर हजुरले चाहिँ सब कुछ बिर्सिने यस्तो पनि वातावरण बनाइदिएको हुन्छ। बुध र अलिक पढ्ने विद्यार्थीहरूको लागि विशेष ख्याल गर्नुपर्ने हुन्छ। लभको कुरा गर्दाखेरि चाहिँ लभको जुन कारक ग्रह हुन्छ, अर्थात् हजुरको बुध पनि लभको कारक ग्रह हो र साथै पञ्चमेश पनि बुध भएको हुनाले लभमा समस्याहरू आउने खालका योगहरू बनिरहेका छन्। हजुरको 22 गतेसम्म सम्बन्धलाई जोगाइराख्नु पर्ने हुन्छ। 22 गतेसम्म हजुरको चाहिँ इक्जाम पर्यो भने चाहिँ यो समयमा बढी मेहनत गर्नुपर्ने हुन्छ। कुनै इन्टरभ्यूहरू छन् भने पनि विशेष गणेशजीलाई आराधना गरेर, गणेशजीको उपासनाहरू गरेर, गणेशजीको मन्त्र जप गरेर, गणेशजीको मन्दिरमा गएर मात्र हजुरले चाहिँ कामहरू चाहिँ गर्नुपर्ने देखिएको छ। स्किन सम्बन्धी हजुरको चाहिँ बोलीमा समस्या, स्किन सम्बन्धी समस्याहरू यस्ता कुराहरू देखिरहेका छन्। यदि हजुरलाई आफ्नो 22 गतेसम्म पूर्ण रूपले हजुरले के के कुरामा ध्यान दिनुपर्छ त भने एउटा हो हजुरको धन सम्बन्धी कुरामा र बोली सम्बन्धी कुरामा हैन। बोल्दाखेरि एकदम सभ्य रूपले बोल्नुहोस्, सोचेर बोल्नुहोस्, जसको कारणले गर्दा पछि गएर हजुरलाई समस्या नआइदियोस्। सम्बन्धमा पनि त्यो बोलीको कारणले हुन्छ, कर्मक्षेत्रमा त्यो बोलीको कारणले हुन्छ हैन। इष्टमित्र हितैषीहरूसँग पनि बोल्दा एकदम विशेष ख्याल गर्नुहोस्। बुध ग्रह राहुसँग कनेक्ट हुँदाखेरि यस्ता कुराहरू देखिन्छन्। र हजुरको जस्तै मोबाइलहरू भयो, इलेक्ट्रोनिक चिजहरू भयो होइन, एकदम सावधान रहनुहोस्। हजुरको यी कुरामा चाहिँ समस्याहरू आउँछन् कि मोबाइलहरू बिग्रिन सक्ने चान्सहरू, या चाहिँ हजुरको चाहिँ बुध राहु गएर बसिरहेको छ, डकुमेन्ट, बुध भनेको डकुमेन्टको कारक ग्रह पनि हो, डकुमेन्टमा समस्या आइदिन सक्ने होइन, या चाहिँ कुनै देशको लागि एप्लाई गरिरहनु भएको छ, विदेश जाम भनेर एप्लाई गरिरहनु भएको छ नि, त्यस्ता कुरामा पनि समस्या देखिएको हुनाले चाहिँ हजुरले चाहिँ सावधान भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यो यानि कि हजुरले गणेशजीलाई आराधना गर्नुहोस् या चाहिँ भगवान कृष्णलाई आराधना गर्नुहोस्, तर आराधना चाहिँ मेन महत्त्वपूर्ण भूमिका रहेको छ। जो व्यक्ति इन्टरभ्यू बाहिरको लागि जो व्यक्ति प्रयास गरिरहनु भएको छ र विद्यार्थीहरूले चाहिँ ल र दोस्रो कुरा भनेको लम्बा चलिरहेको सम्बन्धलाई चाहिँ जोगाउनको लागि यति कुराहरू चाहिँ हजुरले गर्नुपर्ने देखिन्छ। र धनेशको मालिक हजुरको निज भएर बसिरहेको छ, लगानी गर्दै हुनुहुन्छ, कुनै सेक्टरमा लगानी गर्दै हुनुहुन्छ भने 22 गतेसम्म सकेसम्म हजुरले कुनै सेक्टरमा लगानी गर्दै नगर्नुहोस्। यो भनेको त सम्बन्ध पैसा फस्ने खालको योग हो। हजुरको हुन त माघको 15 गतेदेखि नै स्टार्ट, फागुनको 15 गतेदेखि नै स्टार्ट भएको हो होइन यो योग। र हजुरको अब लगभग 22 गतेसम्म छ। यो समय भनेको चाहिँ पैसा फसिने, सम्बन्ध बिग्रिने या चाहिँ हजुरको चाहिँ हितैषीहरूसँग बोलीको कारणले गर्दा सम्बन्ध टुक्रिने यस्ता कुराहरू चाहिँ देखिन्छ। त्यसैले गर्दा यी कुरामा हजुरले ध्यान पुर्याउनु पर्ने हुन्छ। अब मङ्गल ग्रह हजुरको 23 गतेसम्म चाहिँ मिथुन राशिमै रहनेछन्, अर्थात् हजुरको राशिबाट दोस्रो भावमा गएर बस्नेछन् होइन। त्यसपछि फेरि पुनः कर्कट राशिमा गएर विराजमान हुन्छन्। यस्तो अवस्थामा अब दोस्रो भावमा गएको राहुले अन्तिम अन्तिम अवस्थामा कस्तो फल दिन्छ त भन्दाखेरि लगभग हजुरको बोली यो पनि मुखमा गएर मङ्गल ग्रह गएर बसेको छ, राम्रो बोल्छु भनेर एकदम कडा शब्द प्रहार गर्ने खालको योगहरू चाहिँ आइदिन्छ होइन। मङ्गल ग्रह दोस्रो भावमा गएर बसेको छ, बक्री भएर त्यही पनि उल्टा खेल चाल चलिरहेको छ ग्रहले चाहिँ। उल्टा चाल चल्दा फेरि हजुरको कतै न कतै हजुरको सम्बन्धको कुरामा, किनकि हजुरको प्रेम भावमा पनि त्यही मङ्गलको दृष्टि छ, पेट जन्ने समस्याहरू आउँछ। यदि गर्भवती महिलाहरू हुनुहुन्छ भने उहाँहरूले विशेष सावधान रहनुपर्ने हुन्छ होइन। आफ्नो बच्चाहरूलाई चाहिँ फर्स्ट सन्तानलाई, हजुरको चाहिँ फर्स्ट सन्तानलाई चाहिँ अलिकति खानपिनमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। सन्तानमा पेटको समस्याहरू आउन सक्ने र मङ्गल दोस्रो भावमा बसेको हुनाले चाहिँ बक्री छ, बोलीमा असर गराइदिनेछ। जहाँ बोल्यो त्यही पोलो भन्ने हुन्छ, एउटा चाहिँ बोलो कि पोलो भन्ने एउटा शब्द आउँछ, यो चाहिँ हजुरको जीवनमा चाहिँ लागु हुन सक्छ है। अब मङ्गल ग्रहले दोस्रो भावमा बसेर पञ्चम भावमा दृष्टि राख्नाले चाहिँ प्रेम सम्बन्ध, सन्तान, गर्भवती महिला गर्भमा मिसक्यारेज हुने होइन, या चाहिँ पेट जन्ने समस्याहरू हुने यस्ता कुराहरू देखिएको हुनाले चाहिँ एकदम सावधान रहनुपर्ने हुन्छ। त्यही मङ्गल ग्रहले चाहिँ हजुरको अष्टम भावमा दृष्टि राखेका छन्। ओभर स्मार्ट भएर चाहिँ बाइक एकदम स्पिडमा चलाउनु हुँदैन यो समयमा, किनकि मङ्गलको दृष्टि अष्टम स्थानमा जानु भनेको चाहिँ एक्सिडेन्ट, लड्ने खालका चोटपटकहरू लाग्ने होइन, यी कुराहरू देखिएका छन्। त्यही मङ्गल ग्रहले चाहिँ हजुरको नवम भावमा दृष्टि राख्नेले उच्चको भावमा गएर अर्थात् आफ्नो उच्चको राशिमा गएर दृष्टि राखिरहेका छन्। यो भनेको चाहिँ भाग्यलाई ढिला सुस्ती भए पनि कामहरू चाहिँ बनाइदिन कोसिस गरिरहेको छ मङ्गलले, यसरी बताएको छ। तर ग्रहहरूमा मङ्गलको भूमिका त्यस्तो ठुलो चाहिँ देखिँदैन होइन। मेन भूमिका हजुरको जीवनमा चाहिँ सूर्यको भूमिका धेरै ठुलो रहनेछ। सूर्य पोजिटिभ छ, अलिकति हजुरलाई चाहिँ मै हुँ भन्ने यस्तो भाव चाहिँ प्रकट नहोस्, किनकि राहुले यस्तो भाव गराइदिन्छ। यस्तो भाव जुन दिन हजुरलाई चाहिँ मनमा आउँछ, उत्पत्ति हुन्छ, त्यो दिन हजुरको चाहिँ डाउन हुन, अर्थात् यो चैत्र महिनामा चाहिँ त्यस्ता समस्या डाउन हुन सक्ने चान्स एकदम बढी हुन्छ। यो कुरालाई चाहिँ विशेष ख्याल गर्नुहोला। विद्यार्थीहरूले चाहिँ पढाइलाई मेन कुरा हो। विद्यार्थी र प्रेम सम्बन्धमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। एक्जाम बिग्रिने, डकुमेन्टका कागजातहरू चाहिँ एकदम स्याहारसँग राख्नुहोस् होइन, आफ्नो मोबाइलहरूलाई चाहिँ एकदम सेफसँग राख्नुहोस्, हजुरको मोबाइलहरू बिग्रिन सक्ने चान्सहरू एकदम बढी हुन्छ र सम्बन्धको कुरामा पनि समस्याहरू आइदिन्छ। यो समय भनेको चाहिँ एउटा राम्रो पक्ष के छ भने पैसा कतै हजुरले दिनुभएको थियो भने नसोचेको ठाउँबाट हजुरको पैसा उठ्ने खालका योगहरू चाहिँ बनिरहेको छ। कसैलाई पैसा दिनुभएको थियो, उठेको थिएन भने पैसा उठ्ने योगहरू बनिरहेको छ। यो चाहिँ हजुरको लागि राम्रो पक्ष मानिएको छ। अब यो त भयो हजुरको सामान्य रूपमा चाहिँ राशिफल हैन। तर यसमा हामीले अझै के ध्यान दिनुपर्छ त भने कुन कुन अब रेमेडी उपायको बाटोतिर जानुपर्ने हुन्छ। यो त फलारस गरियो हैन। अब यसबाट बच्नुको लागि के के गर्ने, कस्ता कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि हजुरले 1 गते, 5 गते, 9 गते, 10 गते, 14 गते, 18 गते र साथै 23 गते कुनै पनि 27 गते कुनै पनि शुभ कार्यहरू नगर्नुहोस्। यो चैत्र महिनामा चाहिँ कुनै पनि शुभ कार्यहरू यी गतेहरूमा चाहिँ सुरुवात नगर्नुहोला। यसले गर्दाखेरि हजुरको चाहिँ डिस्टर्बहरू, कामहरू डिस्टर्ब हुने होइन। बिहिबारको दिन हजुरले सकेसम्म बिहिबार र मङ्गलबार चाहिँ कामहरू सुरु गर्नु भएन। यी गते र मङ्गलबार पनि यिनी पर्छन् भने चाहिँ यो बार पनि हजुरलाई चाहिँ गर्नु भएन। यो चैत्र महिनाको लागि, केवल चैत्र महिनाको लागि चाहिँ यी बारदेखि हजुर चाहिँ टाढै रहनुपर्ने हुन्छ। अब हजुर कुण्डलीमा बुध ग्रह कमजोर छन् हैन। बुध ग्रह कमजोर भइसकेपछि हामीले गर्ने, यदि हजुर सम्भव मिल्छ भने, हजुरसँग टाइम छ भने चाहिँ बिहान उठ्ने, गणेशजीको आराधना गर्ने, गणेशजीको ओम गम गणपतये नमः यो मन्त्र जति सक्दो जप गर्ने होस् हैन। या चाहिँ हजुरसँग टाइम छैन भने चाहिँ जहाँ हजुरसँग जसरी अवस्थामा पनि भगवान गणेशलाई चाहिँ सम्झिँदै मन्त्र जप्दै हिँड्नुपर्ने अवस्था चाहिँ आउँछ, यो गर्नै पर्ने हुन्छ। र विद्यार्थीहरू हजुरको सन्तानको राशि वृषभ राशि हो भने चाहिँ मेन कुरा ध्यान दिनुहोस्। अब जस्तै इक्जामको टाइम हुन्छ या चाहिँ हजुरको बोलीमा समस्या आइरहने समस्या हुन्छ, स्किन सम्बन्धी समस्याहरू आउने भएको हुनाले चाहिँ गणेशजीको या चाहिँ बच्चालाई दुबोको रसहरू थिचेर खुवाउनुहोस् होइन। यसले चाहिँ मानसिक वृद्धि पनि बढाइदिनेछ, समस्याहरू आइरहेको छ भने समस्याबाट छुटकारा पनि दिनेछ। यस्ता कुराहरू चाहिँ बुधलाई चाहिँ पोजिटिभ बनाउनु पर्ने हुन्छ। मङ्गल ग्रह फेरि अब 23-24 गतेपछि नीच राशिमा जानेछन्। अब 24 गतेपछि अलिकति पराक्रम क्षेत्रमा चाहिँ डिस्टर्ब देखाइदिनेछ। मेहनत गरौँ गरौँ मेहनत अनुसारको फल नदिने भनेर पनि एउटा चाहिँ सङ्केत दिन्छ। दाजुभाइसँग सम्बन्ध खराब देखाइदिनेछ होइन, दाजुभाइसँगको सम्बन्ध खराब देखिने र साथसाथै हजुरको चाहिँ नीच राशिमा मङ्गल जाँदाखेरि चाहिँ कतै नै एउटा बलवान अवस्था, अर्थात् हजुरको बलको मालिकको ग्रह भनेको चाहिँ मङ्गल ग्रह, त्यो नीच हुँदाखेरि चाहिँ हजुरले आफ्नो मेहनत अनुसारको फल नदिने भनेर चाहिँ 24 गतेपछि देखाइदिन्छ एउटा। र दोस्रो कुरा हुन्छ हजुरको टाउको दुख्ने समस्याहरू, ब्लड सम्बन्धी समस्याहरू, यस्ता कुराहरू पनि यो दिनहरूमा अर्थात् यो 24 गतेपछि त्यस्ता कुराहरू चाहिँ हुन्छ। समग्रमा हेर्दाखेरि यो वृषभ राशि हुनेहरूलाई सूर्य एकादश स्थानमा भएको हुनाले सरकारी निकायतिर मान सम्मानको कुरामा होइन राम्रोसँग अगाडि बढ्नुभयो भने चाहिँ फागुन महिनाभन्दा बेस्ट रहेको छ। केही कुरा बुद्धि थोरै हेर्नुहोस्, ग्रहहरूमा यदि हजुरको बुद्धिलाई सही डाइरेक्सनतिर लिएर जानु भएन भने चाहिँ सबै जस्तो सुकै ग्रह भए तापनि, राजयोग भए तापनि हजुरको कन्डिसन बिगारिदिन्छ। त्यही भएर हजुरले आफ्नो बुद्धिलाई चाहिँ सही दिशातिर चाहिँ लिएर जानको लागि बुद्धलाई पावरफुल बनाउनुहोस्। केही गर्नुभन्दा, केही सोच्नुभन्दा अगाडि चाहिँ, अर्थात् केही गर्नुभन्दा अगाडि चाहिँ सोचेर गर्ने गर्नुहोस् के, बोल्नुभन्दा अगाडि सोचेर बोल्ने गर्नुहोस् छैन। कसैलाई त्यस्तो बाधा नपरोस्। कहिलेसम्म त 22 गतेसम्म, 22 गतेपछि त बुध आफ्नो कन्डिसन छोडिदिन्छ, यानि कि नीच राशिबाट फेरि अर्को राशिमा जान्छ, त्यसको समस्या हुँदैन। तबसम्म चाहिँ ख्याल गर्नुपर्ने देखिन्छ। समग्रमा वृषभ राशि हुनेहरूको लागि मध्यम खालको समय चलिरहेको छ, तर पनि उत्तम पनि भन्न मिल्छ होइन। अलिकति बुद्धिलाई कन्ट्रोल गर्नु भने यो समय चाहिँ उत्तम नै हो। अरू कुराहरूको लागि चाहिँ शुक्र शनिको कर्मयोग बनिरहेको छ होइन, त्यसैले गर्दाखेरि यो समय उत्तम रहेको छ। थोरै आफ्नो विचारहरूलाई बदलिनुहोस्, विचारहरू नराम्रा नेगेटिभ विचारहरू नल्याउनुहोस्। यो समय नेगेटिभ विचारहरू चाहिँ आइदिन्छ बढी होइन। यी कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने हजुरको लागि चाहिँ श्रेष्ठ नै रहनेछ। यस्तो हुन्छ फेरि मैले कुनै कुरा नराम्रो भन्दा फेरि हजुरको मनमा चाहिँ भय होला होइन, अथवा डर उत्पन्न होला। विशेष के हुन्छ भने राशि भनेको एउटा मिडियम हो, तर हजुरको कुण्डलीमा एक्सन हुनको लागि चाहिँ जन्म कुण्डलीमा के कस्ता योगहरू बनिरहेका छन् त, जन्म कुण्डली के साँच्चै हजुरको जन्म कुण्डलीमा पनि नराम्रा ग्रहहरू बनिरहेका छन् त भन्ने कुराबाट बल्ल हजुरहरूले राशिफलबाट चाहिँ राम्रो भन्दैमा हजुरको राम्रो हुन्छ भन्ने हुँदैन, नराम्रो भन्दैमा चाहिँ नराम्रो हुन्छ भन्ने हुँदैन हैन। तर कन्सेप्ट के बुझ्नु पर्यो भने चाहिँ चन्द्रमाबाट राशि भन्छ। राशि भनेको एउटा मानसिक रूप हो के, मानसिक अथवा हजुरको सोच चाहिँ कस्तो हुनसक्छ त भन्ने कुरा चाहिँ राशिफलबाट दिने हो। एकछिन यही नै हुन्छ भन्नको लागि हजुर कुण्डलीमाबाट थाहा हुन्छ है। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनु होला। अझैसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। यदि हजुरहरूले कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। जय श्री राधे, जय श्री कृष्ण।